नमस्कार सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई। म आफू हिन्दू भएको हुनाले आफ्नो रीतिरिवाज धर्म संस्कृतिको बारेमा मलाई पनि बडो यसमा चाहिँ यसको शुद्धताको बारेमा मलाई पनि चिन्तन गर्नुपर्छ भन्ने लागेर म अरू सम्पूर्ण विद्वान मित्रहरूलाई, हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भने, अब हामी अब यसमा चाहिँ हाम्रो धर्म संस्कृति अब दिन प्रतिदिन त्यसमा चाहिँ उताउलोपना बढ्दै गएको छ। पहिलेभन्दा अहिले धेरै झन् विकृतिले टड्कारो रूप लिँदै जाँदा अब धान्न चाहिँ सामान्य पुँजीवालालाई धौधौ परिरहेको छ र धर्म विपरीत हामी जाँदैछौँ। यो कुराको अनुसन्धान हामीले पनि गर्नु आवश्यक छ। म के भन्न चाहन्छु भने, अब मान्छेको स्वर्गवास भएपछि त्यो मृतक परिवारमा ठुलो शोक परेको हुन्छ। कसैको बुवा मरेको हुन्छ, आमा मरेको हुन्छ, कसैको पति मरेको हुन्छ। बुवा मर्दा पत्नीलाई शोक, गहिरो शोक हुन्छ, उसका दुई तिनवटा सन्तानहरूलाई हुन्छ, परिवारका अन्य सदस्यहरूलाई हुन्छ। त्योभन्दा पूर्व उपचार गर्दा गर्दै लाखौँको तादादमा मोटो रकम खर्च हुन्छ, त्यहाँ उगलेको हुन्छ। अनि त्यसमा पनि भोज भतेरमा खर्च चाहिँ समाजले घाँटी ङाकेर ठुलो खर्च गर्नुपर्छ। छरछिमेकमा ठुलाबडाले गरेको जुन खर्च हो त्यो एउटा कानुन बनिसकेको हुन्छ, त्यही अनुसार गर्नुपर्छ भन्ने एउटा दबाब झन् झन् बढ्दै गएको छ र धर्म विपरीत पनि हो। धर्मशास्त्रमा अब मृतकको बारेमा जुन गरुड पुराणमा उल्लेख गरेको छ कि मरे मृतकको परिवार चाहिँ त्यहाँ जुठो परेको हुन्छ। जुठो परेको ठाउँमा, छुतक परेको ठाउँमा त्यो धरती अपवित्र हुन्छ, 13औँ दिनसम्म अपवित्र हुन्छ। त त्यस कारणले गर्दाखेरि त्यस ठाउँमा चाहिँ अब त्यो अपवित्र ठाउँमा भगवानको पनि नाम लिइँदैन। अब कर्ताको मुण्डन नहुन्जेलसम्म त्यो पवित्र हुँदैन, त्यो स्थान पनि पवित्र हुँदैन। त्यहाँ यदि कसैले त्यहाँ के अरे लेखेको छ त्यहाँ भोजन गर्नु हुँदैन। यति शुद्ध छ कि त्यहाँको पुरोहित ब्राह्मणले पनि गर्नु हुँदैन। छरछिमेक दाजुभाइ करकुटुम्बहरूको त अब कुरै नगरौँ, तर चाहिँ अब तेरातकै दिनदेखि भोज सुरु हुन्छ, सतलाहानमा सुरु हुन्छ, नङकेसमा हुन्छ, अनि त्यसपछि एउटा भोज हुन्छ, अनि सोह्रौँ श्राद्ध अन्तिममा चारवटा भोज हुन्छ। यो एउटा हामीले मान्नुपर्ने संविधानलाई हो। यसको संविधान भनेको गरुड पुराण हो। गरुड पुराणले भनिरहेको छ कि त्यस्तो मृतकको ठाउँमा भोज खानु अधर्म हो, पाप हो, त्यहाँ ग्रहण गर्नु हुँदैन। खुवाउनेलाई पनि फलिफाप हुँदैन, किनभने उसले अब त्यस ठाउँमा अपवित्र ठाउँमा खुवाएर खानेलाई पनि पापको भागीदार बन्नुपर्छ। यसमा चाहिँ सबै समाज हामी सक्रिय जागरुक हौँ। खास गरेर मधेसीहरूमा, थारूहरूमा मैले अनुरोध गर्न खोजेको, क्षेत्री बाहुनमा चाहिँ खाँदैन। यिनीहरू जन्मजात पुरापूर्वकालदेखि नै यिनीहरूको संस्कार उच्च छ, धनी छ, शुद्ध छ। त्यसैले गर्दा उनीहरूको मानसिकता, धार्मिकता परिष्कृत छ हामी मधेसीहरूभन्दा। त म मधेसीहरू दाजुभाइहरूलाई पनि, थारू दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु कि यो समाजलाई सुधार्नको लागि हामीले चाहिँ यसमा चाहिँ चिन्तन मनन गर्नुपर्छ, नियमअनुसार गर्नुपर्छ। यसबाट के हुन्छ भने गरुड पुराणले जे भनेको छ, त्यहाँ जे भनेको छ त्यही गरौँ। एक अर्को कुरो, अब मृतकको घरमा शोकाकुल हुन्छ, त्यहाँ कर्जा उठाएर दबाब दिएर दुई चारवटा मिठाई खुवाऊ भनेर छिमेकीमा यस्तो गरो, तिम्रो बाउले यति कमाएर दिएको छ, जग्गा जमिन बेच, के कमी छ, जबरजस्ती दबाब दिएर बेचाएर भए पनि ठुलो रकम खर्च गराउने पाप समाजबाट पनि हुँदैछ। यो हामीले समाज सुधारको नाताले म सबैलाई भन्छु कि यसमा हामी बसेर अब यसमा चाहिँ चिन्तन मनन गरौँ। अहिले त धेरै जसो ठाउँमा चाहिँ अब हिन्दूहरूमा जादव मेहताहरूमा पनि, खास गरेर जादव मेहताहरूमा अब तिनीहरू चाहिँ एउटा भोज मात्रै खान्छ।
अन्तिम भोज मात्रै खान्छ, नङ केस पनि उठाइदिएको छ। त त्यसै कारण चाहिँ अति धेरै भोजका सङ्ख्या बढाएर घरपट्टिलाई, पीडितलाई, शोकाकुल परिवारलाई दण्डमाथि दण्ड, सङ्कटमाथि सङ्कट जुन परेको छ त्यसबाट चाहिँ मुक्ति गरिदिउँ। मृत्यु अन्तिम सत्य हो, सबै परिवारमा मान्छे मर्छ। यो यदि गरिसकेपछि यसबाट चाहिँ सबै सारा समाजलाई कल्याण हुन्छ, कम्मर भाँच्दैन, हड्डी टुट्दैन यो बोझले गर्दाखेरि। अब यो कुरा म तपाईँहरू समक्ष पस्किन उचित लाग्यो। म पनि एउटा रिटायर शिक्षक हुँ। अब वेदशास्त्र पनि हेर्छु, समाजमा पनि हेर्छु, आफूभन्दा सप्रेको जात पनि हेर्छु, तुलना गर्छु कुन जातमा कति के के राम्रो छ भन्ने कुरा हेरेर राम्रो कुरोलाई अङ्गीकार गरौँ। अब जो चिज धर्मैमा छैन त्यो चाहिँ अधर्म हो, त्यसलाई नमानौँ, भगवान्कै कुरा मानौँ। अब यसमा चाहिँ मृतकको भोजमा हामी न्यूनीकरण गरी समाजलाई कल्याण गरौँ, हिन्दू धर्मलाई एउटा शुद्ध सफा पारौँ भन्ने यो मेरो अनुरोध छ। र सबैसँग म यति भन्छु, म यसमा चाहिँ आफ्नो लागि यो भिडियो बनाई हजुरहरू समक्ष पस्किएको होइन, समाज सेवाको लागि, समाज सुधार्नको लागि। यदि मैले यो कुरा भनेको सही सत्य हो भने सत्य भनिदिनु होला, कमेन्टमा लाइक सेयर गरिदिनु होला। म पनि बुझ्छु मैले भनेको कुरा विद्वानहरूबाट समर्थन प्राप्त भयो अनि म पनि हँसिन्छु, समाजको लागि कल्याणकारीको लागि अझै कुराहरू थप्छु। होइन यो गलत हो, तपाईँले भनेको गलत हो, यो नगर्नु, जे हुन्छ जे छ छँदैछ, हुन दिनुहोस् यदि भन्नुहुन्छ भने त्यो पनि मेरो लागि सबक हुनेछ, पृष्ठपोषण हुनेछ। त यसैले यो मेरो अनुरोध छ, मैले भनेको स्टेटमेन्टमा लाइक सेयर गरी मलाई मार्ग देखाइदिनु होला भन्ने म अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।